हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाइरहेको छ। योभन्दा फरक नपर्ला कि यतिखेर प्रदर्शनमा आएको नयाँ फिल्महरूको तुलनामा उनको स्वेटरकै सोजहरू दोस्रो हप्तामा पनि बढी देखिएको छ। साथीहरु, उनको स्वेटर फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मात्रै मिलिरहेको छैन, बक्स अफिसमा पनि यो फिल्मले निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ भने साथै विकास बोर्डको तर्फबाट यो फिल्मको हिजो शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको निर्माण टिमले यो फिल्मले पहिलो हप्तामा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले हिजो शनिबारसम्म लगभग 6.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। तर उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन छुट्टै देखिएको छ। चलचित्र विकास बोर्डले यो फिल्मले पहिलो हप्तामा 4 करोड 4 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए भने यो फिल्मले हिजो शनिबारसम्म विकास बोर्डको अनुसार 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर केही हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन लगभग 5 करोड 40 देखि लिएर 50 लाखसम्म पुग्ने देखिरहेको छ। तर अझै पनि विकास बोर्डले दिएको कलेक्सन भन्दा निर्माण टिमले दिएको कलेक्सन झन्डै 1 करोडभन्दा बढी नै रहेको छ। तर जसले जे जति कलेक्सन दिए तापनि उनको स्वेटर फिल्म 2082 को पहिलो हिट फिल्म बनिसकेको छ। साथीहरु, उनको स्वेटर फिल्मले आजबाट बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मले विशेष गरी पूर्वको हलहरूमा आजको दिन पनि हाउसफुलको कलेक्सन गरेको छ। चाहे त्यो धरान होस्, बिर्तामोड होस्, पोखरा होस्, देशको थुप्रै हलहरूमा आजको दिन यो फिल्मले हाउसफुलको कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 15% भन्दा माथि देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% को देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 35% को देखिएको छ भने देशको थुप्रै हलहरूमा अहिले बेलुकाको सोमा पनि यो फिल्मको अकुपेन्सी 50 देखि 80% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले गर्दाखेरि अब आउने दिनहरूमा पनि यो फिल्मको कलेक्सन निकै नै गजबको हुने देखिरहेको छ। विशेष गरी अब पर्सि मङ्गलबारदेखि डिल्ले सुरु हुनेछ, फेरि डिल्लेमा यो फिल्मले बक्स अफिसमा धमाका मचाउने देखिरहेको छ। लगभग त यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार हेर्ने भए 8 करोडभन्दा माथि र विकास बोर्डको अनुसार हेर्ने हो भने 6 देखि 6.5 करोडसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। त्यसपछि अर्को हप्ता नयाँ फिल्म प्रदर्शन हुनेछ। त्यसपछि भने यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र साथै बक्स अफिसमा नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मले कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर अहिले यो फिल्मले जुन किसिमको बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्म निकै नै लामो रेसको घोडा बन्ने देखिरहेको छ। अब यो फिल्मले लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथिको गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। तर आज तेस्रो दिनसम्म आइसक्दाखेरि फिल्मको सोजहरू निकै नै कम भएको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिन एउटा हलमा नर्मली पनि 3 देखि 5वटासम्म सोज पाएको यो फिल्मको आजसम्म आइसक्दाखेरि लगभग 2 देखि 3वटा सोजहरूमा झरेको छ। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त पोजिटिभ नै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र साथै विकास बोर्डको तर्फबाट पनि कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 30 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। र आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि आजको दिन यो फिल्मको निम्ति मेन टेस्ट रहेको थियो, तर आजको टेस्ट यो फिल्मले पार गर्न सकेन भन्दा फरक नपर्ला। आजको दिन यो फिल्मको कलेक्सनमा निकै नै ठुलो ड्रप देखिएको छ। हुन त यो फिल्मले शुक्रबार र शनिबार पनि जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेको थिएन र आजको दिन झन् यो फिल्मको कलेक्सनमा ड्रप देखिएको छ। यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 10% पनि पुगेको थिएन भने दिउँसो पनि यो फिल्मको अकुपेन्सी 10 देखि 15% को मात्र देखिएको थियो र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने 15%कै हाराहारीमा देखिएको छ। यसै कारणले गर्दा आज तेस्रो दिन के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन मल्टिस्टारले भरिएको फिल्म र साथै सिक्वेलको भ्यालु भएको फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। अब यो फिल्मको निम्ति मेन आश भनेको अब आउने डिल डेहरूमा रहेको छ। मङ्गलबारदेखि बिहिबारसम्म डिल डे हुने भएको कारणले गर्दाखेरि यी डिल डेहरूमा यो फिल्मको कलेक्सनमा निकै नै राम्रो जम देखिनु पर्नेछ, नत्र भने यो फिल्म बक्स अफिसमा असफलताको बाटोतर्फ अगाडि बढ्नेछ। त्यसपछि अर्को हप्ता राजेश हमाल अभिनीत चलचित्र नरसिंह प्रदर्शनमा आउनेछ र त्यसपछि फेरि अर्को हप्ता पनि नयाँ फिल्महरू प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि यो फिल्मलाई निकै नै धेरै बक्स अफिसमा कलेक्सन गर्न निम्ति चुनौती मिल्ने देखिरहेको छ। अब आउने डिल डेहरूमा के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको के घर के डेरा र उनको स्वेटर फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई दुईवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।